सेयर फरफिचर। सेयर फरफिचर भनेको के हो भन्ने कुरातिर हामी बुझौँ, त्यसपछि यसको प्रब्लमहरूतिर हामी जाउँ। Share forfeiture is the cancellation of ownership right of shareholder due to fail to pay in due time. In other word, if a shareholder fails to pay called installment money in due time, then in general, as per the company's policy or the board of director decides to forfeit those amount paid by shareholder and cancel the ownership right of shareholder. यो के भनिरहेछ भने नि यो डेफिनेसनले यदि कुनै पनि व्यक्तिले भनेको समयमा पैसा तिर्दैन भने उनीहरूको नाममा इस्यु भएको सेयरलाई क्यान्सल गरिदिने। वा अर्को ल्याङ्ग्वेजले के भनेको छ भने कम्पनीले जुन जुन इन्स्टलमेन्टको पैसाहरू मागेको हुन्छ त्यसको भनेको टाइममा तिर्नुपर्छ। जस्तो एलटमेन्टको पैसा एलटमेन्टको बेला तिरेन, ल ठिक छ, फर्स्ट कलको बेला त तिर्नु पर्यो नि, फर्स्ट कलको बेला पनि तिरेन, उसले फाइनल कलको बेला त सबै तिर्नुपर्छ, फाइनल कलको बेला पनि तिरेन भने यस्तो अवस्थामा कम्पनीहरूले कम्पनीको पोलिसीमा लेखेकै हुन्छ, त्यसअनुसार कम्पनीले त्यस्ता व्यक्तिहरूको नाममा इस्यु भएको सेयर क्यान्सल गरिदिन्छ र उनीहरूले सुरुमा जस्तो एप्लिकेसनको बेला केही पैसा चाहिँ तिरेको हुन्छ, त्यो पैसा पनि रिटर्न नगर्ने र उनीहरूको नाममा इस्यु भएको सेयरलाई पनि के गरिदिने हो त, क्यान्सल गरिदिने हो। यसलाई नै हामी भन्छौँ सेयर फरफिचर। अब यसभित्र कस्तो कस्तो खालको इन्ट्रीहरू हुन्छ भन्ने कुरातिर लाग्छ है त। फरफिचर, ओके, हाम्रो इन्ट्री हुने भनेको चाहिँ share capital account debit defaulted share into par value. Defaulted share भनेको चाहिँ जुन सेयरलाई हामी फरफिचर गर्न गइरहेछौँ, जुन सेयरले कल्स इन एरर भएको हुन्छ त्यसलाई हामी डिफल्टेड सेयर भन्छौँ। पार भ्यालु त पार भ्यालु भइहाल्यो, टोटल पार भ्यालु। पहिला सेयर क्यापिटल एकाउन्ट क्रेडिट हुन्थ्यो, अहिले हामी डेबिट गरेको छौँ, किनभने पहिलाको त्यो क्रेडिटलाई क्यान्सल गर्नको लागि यो डेबिटमा। त्यसपछि छ हाम्रो share premium account debit, defaulted share into premium rate comma if originally not paid भनेको छ। यो भनेको के हो भने नि, सेयर प्रिमियम पहिला हामी जहिले क्रेडिट साइडमा राख्थ्यौँ इस्यु गर्ने बेला, यहाँ चाहिँ हामी डेबिट साइडमा राखेको छौँ होइन। त्यो डेबिट साइडमा राख्ने कारण के हो भने नि, यदि पहिला उसले प्रिमियमको पैसा तिरेको छैन भने मात्रै सेयर प्रिमियम एकाउन्ट डेबिट गर्ने। यदि पहिला कल्स इन एरर हुने बेला यदि उसले प्रिमियमको पैसा तिरेको भए यहाँ चाहिँ प्रिमियमको इन्ट्री हुँदैन, तर पहिला कल्स इन एरर हुने बेला चाहिँ यदि प्रिमियमको पैसा पनि तिरेको छैन भने मात्रै यसलाई यहाँ राख्ने भन्न खोजेको। सेयर डिस्काउन्ट भनेको छ, पहिला हामी डिस्काउन्ट डेबिट साइडमा राख्थ्यौँ, यहाँ क्रेडिट साइडमा राखेको, किनभने पहिलाको डिस्काउन्टलाई क्यान्सल गर्नुपर्ने छ, त्यही भएर यो हाम्रो डिस्काउन्ट चाहिँ क्रेडिट साइडमा आयो। अनि पहिला हामी कल्स इन एरर हुने बेला चाहिँ हामी जहिले डेबिट साइडमा राख्थ्यौँ, पहिलाको कल्स इन एररलाई क्यान्सल गर्नको लागि defaulted share into unpaid rate राखेको। त्यसपछि टु सेयर फरफिचर, यो चाहिँ नयाँ आयो, share forfeiture account defaulted share into paid rate. जति रेटले कम्पनीले सरी सेयर होल्डरले जुन पैसा तिरेको हुन्छ, तिरेको पैसा भनेको चाहिँ यहाँ राख्ने, यो पैसा चाहिँ कम्पनीले रिटर्न गर्दैन है। कम्पनीको लागि यहाँको यो क्रेडिट साइडको फरफिचर भनेको प्रफिट जस्तै देखिन्छ, किनभने सेयर पनि नदिने अनि पैसा पनि आफै राख्ने भन्ने कुरा त कम्पनीको लागि बेनिफिट नै हो, प्रफिट जस्तै हो। त्यही भएर यहाँको फरफिचर एकाउन्ट जुन क्रेडिट साइडमा छ यसलाई हामी प्रफिट सरह नै मान्छौँ। मैले यहाँ केही कुराहरू राखेको छु, यो माथिकै प्रिमियमकै बारेमा हो। While recording forfeiture entry, if calls in error amount also includes premium or premium was not paid previously with installment, then share premium is recorded at the time of journalizing share forfeiture entry. मैले अघि नै भनेको थिएँ नि त, यदि पहिला कल्स इन एरर भएको बेला कल्स इन एररभित्र प्रिमियम पनि इन्क्लुड छ अथवा के बुझ्नु पर्यो, पहिला चाहिँ उसले कल्स इन एरर गर्ने बेला चाहिँ प्रिमियम पनि तिरेको छैन भने मात्रै सेयर प्रिमियम एकाउन्टलाई चाहिँ यो जर्नल इन्ट्री गर्ने बेला रेकर्ड गर्ने। And if calls in error amount does not include premium, यदि कल्स इन एररभित्र प्रिमियम छैन or premium was paid previously, यदि पहिला प्रिमियम तिरेको छ भने त्यसको इन्ट्री चाहिँ देखाइराख्नु पर्दैन है फरफिचर गर्ने बेला भनेर हामीले यसरी बुझ्नु पर्यो। यो हो हाम्रो सेयर फरफिचर गर्ने बेलाको इन्ट्रीहरू। यति नै इन्ट्रीमा चाहिँ तपाईँहरूको कोर्सको प्रब्लम सबै यसैभित्र हाम्रो इन्क्लुड हुन्छ।
अब यो यसपछिको एउटा इक्जाम्पल हेरौँ। यहाँ एउटा इक्जाम्पल मैले राखेको छु जसमा चाहिँ a company issued 1000 share of 100 each as each payable as on application 20, on allotment 50, on first and final call 30. All the share were applied by public and allotted. जतिवटा सेयर बेच्न खोजेको थियो त्यति नै सेयर आयो र सबैले सेयर पायो भन्दैछ, ठिक छ। Except a shareholder among 1000 share who was allotted 200 share. यो 1000वटा सेयर बेचेको मध्ये एकजना मान्छे जसलाई 200वटा सेयर परेको थियो होइन, paid application money at the rate 20 but fails to pay allotment first and final call. के भनिदियो भने एकजना मान्छे जसले सुरुको इन्स्टलमेन्ट 20को रेटले तिर्यो, त्यसपछि एलटमेन्टको पैसा र फर्स्ट एन्ड फाइनल कलको पैसा उसले तिरेन। त्यसो भए बोर्ड अफ डाइरेक्टरले यस्तो खालको सेयर होल्डरलाई फर्फिचर गर्न भन्दैछ। ल, इन this case के भनेको छ? In this case amount paid by shareholder is 4000। यो केसमा चाहिँ त्यो 200वटा सेयरले सुरुमा 20को रेटले चाहिँ 4000 जति तिरेको थियो। Will be forfeited, that is paid amount by shareholder will be profit for the company. भनेको जति एमाउन्ट उसले सुरुमा तिरेको थियो यो एमाउन्ट चाहिँ कम्पनीले रिटर्न गर्दैन, जुन कम्पनीको लागि प्रफिट सरह देखिन्छ। अनि के भनेको छ, and calls in error occurred due to this will be adjusted. हो, यस्तो अवस्थामा जति उसको नाममा कल्स इन एरर भएको थियो त्यसलाई चाहिँ क्यान्सल गर्छ, एडजस्ट गरिदिन्छ भन्न खोजेको। अब यहाँ हेरौँ यसको फर्फिचर इन्ट्री कस्तो खालको हुन्छ। ल, पहिला सेयर क्यापिटल एकाउन्ट क्रेडिट हुन्थ्यो, यहाँ हामीले के गरेको छौँ डेबिट 200वटा सेयरलाई होइन, भनेको पुरै पुरै पार भ्यालुको रेटले पैसा मागेको थियो, लास्टसम्मै पैसा मागेको रहेछ, त्यही भएर भनेको टोटल पार भ्यालु हामीले यहाँ युज गरेको छौँ 200 share into par value 100। To calls in error, उसले कति रेटले पैसा तिरेन भन्दाखेरि एलटमेन्टको 50 र फर्स्ट एन्ड फाइनल कलको 30 गरी 80को रेटले तिरेको छैन भने to calls in error 100 into unpaid rate भनेको कति भयो, 80 भयो। ल, 16,000। अनि to share forfeiture 200 into 20 4000 भनेको कम्पनीले 4000 रुपियाँ चाहिँ आफूसँगै राख्यो, जसलाई हामी जफ्त गर्यो भन्छौँ होइन। यो 16,000 भनेको उसको नाममा भएको कल्स इन एरर क्यान्सल गरेको हो र टोटल सेयर हाम्रो कति भएको, सेयरको भ्यालु उसँग लिनुपर्ने कति थियो 20,000, उसको नाममा भएको 20,000को इन्ट्रीलाई हामीले यसरी क्यान्सल गरेको छौँ। Being 200 share forfeited due to fail to pay allotment and first call money. हामीले 200वटा सेयरलाई फर्फिचर गऱ्यौँ, किन भन्दाखेरि यसले भनेको टाइममा तिरेन एलटमेन्टको पैसा र फर्स्ट एन्ड फाइनल। यसरी हामीले कन्सेप्चुअली क्लियर भयौँ सेयर फर्फिचर भनेको कस्तो अवस्थामा आउँछ र यसको इन्ट्री कस्तो खालको हुन्छ भन्ने कुरा। ल, अब यसपछिको हाम्रो अर्को टपिक छ रिइस्यु। रिइस्यु भने चाहिँ के हो त? If shares are fail to pay in due time, then such shares are forfeited as the company's policy. And again, if these forfeited shares are issued to others, then it can be understood as case of reissue of shares. यदि पहिला चाहिँ जो मान्छेहरूले भनेको टाइममा पैसा तिरेको थिएन, ठिक छ, जतिवटा सेयर अनुसार पैसा आएको थिएन, कम्पनीले त्यसलाई फर्फिचर गरिदियो र त्यही नम्बर अफ सेयर चाहिँ अरूलाई बेच्न खोजेको छ भने त्यो अरूलाई बेच्न खोजेको नम्बर अफ सेयर भनेको चाहिँ होइन, त्यसलाई हामी रिइस्यु भन्छौँ। त्यसो भए रिइस्यु गर्ने बेला कस्तो कस्तो खालको इन्ट्रीहरू हुन्छ भनेर यहाँ अब रिइस्यु गर्ने बेला फेरि एउटा कन्डिसन के आउँछ भने फेरि अरूलाई बेच्ने बेला फेरि एप्लिकेसन फेरि एलटमेन्ट भन्ने हुँदैन। अरूलाई फेरि बेच्ने बेला रिइस्यु गर्ने बेला चाहिँ हामी लमसम बेसिसमा सेयर बेच्ने गर्छौँ। जस्तै यहाँ यदि हामीले यो सेयर डिस्काउन्ट, सेयर फर्फिचर, प्रिमियमलाई एक्सक्लुड गर्ने हो भने हाम्रो डाइरेक्ट इन्ट्री के हुन्छ, bank account debit to share capital, हाम्रो इन्ट्री देखिन्छ। तर यो त अब डिस्काउन्ट आयो भने डिस्काउन्ट लेख्ने, यो अरू अरू केस आयो भने केस अनुसार हो। ल ठिकै छ, त्यही पनि म बुझाउँछु। Bank account debit reissued share, कतिवटा सेयर रिइस्यु गर्यो अनि कति रेट अनुसार रिइस्यु गरेको छ त्यो रेट यहाँ लेख्ने। Share discount account debit reissued share into original discount, forfeiture गर्ने बेला जति रुपियाँ डिस्काउन्ट थियो त्यति नै रुपियाँ यहाँ पनि डिस्काउन्ट हुन्छ। त्यसपछि Share forfeiture account debit reissued share into rate below discounted par value भनेको छ। यो के भनेको छ भने नि, जस्तो पहिला हामीले रिइस्यु गर्ने बेला 100 रुपियाँ पर्ने सेयरलाई 10 रुपियाँ डिस्काउन्टमा हामीले बेचेको थियौँ, जसलाई हामीले फर्फिचर गऱ्यौँ। तर अब फेरि रिइस्यु गर्ने बेला चाहिँ 90मा होइन, हामीले 80मा अरूलाई बेचेको छ भने पहिला 10 रुपियाँ डिस्काउन्ट, पछि फेरि 80 रुपियाँ डिस्काउन्ट भन्ने, सरी 20 रुपियाँ डिस्काउन्ट भन्ने हुँदैन। हामीले के बुझ्नु पऱ्यो भने पहिला 10 रुपियाँ डिस्काउन्ट छ भने अहिले पनि 10 रुपियाँ डिस्काउन्ट नै हुन्छ। अर्को 10 रुपियाँ कम भनेको चाहिँ सेयर फर्फिचर एकाउन्ट डेबिट भनेर। त्यसपछि अझै हामी यसलाई त हामी प्रब्लम सल्भ गर्ने बेला हामी क्लियर हुन्छौँ। यसमा चाहिँ share premium account reissued share into premium rate on reissue अनि टु सेयर क्यापिटल, यसरी हामी रिइस्युको इन्ट्री गर्छौँ। यसपछिको अर्को टपिक छ ट्रान्सफर इन्ट्री। ट्रान्सफर इन्ट्री किन गर्ने भन्दाखेरि नि, जब हामीले सेयर फर्फिचर गर्छौँ हामीसँग केही न केही पैसा चाहिँ हामी यतिकै सेयर होल्डरको पैसा हामी राखेका हुन्छौँ। किन भन्दाखेरि उनीहरूको अधिकार त क्यान्सल गर्यो, उनीहरूको ओनरसिप राइट क्यान्सल भयो, तर उनीहरूले तिरेको केही पैसाहरू चाहिँ कम्पनीले आफूसँगै राखेको हुन्छ। त्यस्तो खालको पैसा भनेको चाहिँ कम्पनीको लागि प्रफिट सरह देखिन्छ, होइन, क्यापिटल प्रफिट सरह देखिन्छ। त्यस्तो पैसाहरूलाई चाहिँ कम्पनीले एउटा रिजर्भमा गएर एउटा डिपोजिट गरेर त्यहाँ राखिदिन्छ रिजर्भ, त्यसलाई हामी क्यापिटल रिजर्भ भनेको। त्यस्तै कुराको बारेमा हामी यहाँ इन्ट्री हेर्छौँ। ल हेरौँ है त। Share forfeiture, that is profit due to cancellation of right of shareholder remains excess by adjusting loss during reissue, then that profit is transferred to capital reserve. जुन फर्फिचर गर्ने बेला प्रफिट भएको हुन्छ र रिइस्यु गर्ने बेला जुन लस भएको हुन्छ, नेट प्रफिट क्यालकुलेट गरेर बचेको नाफालाई चाहिँ हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने गर्छौँ भन्ने कुरा चाहिँ यो ट्रान्सफर इन्ट्री हो भन्ने बुझ्नु। इन्ट्री भनेको एकदमै सिम्पल इन्ट्री छ। यो share forfeiture account debit to capital reserve direct लेखे भयो। अब यसको बारेमा चाहिँ अझ यहाँ नोटहरू छ है। Share forfeiture, that is profit due to cancellation of ownership right remains excess by adjusting loss during reissue, then that profit is transfer to capital reserve. माथिकै कुरालाई मैले यहाँ राखिदिएको छु किनभने यहाँ रिलेट गर्न सजिलो हुन्छ। Capital reserve can be calculated into two ways. If the number of forfeited share and number of reissued share are same, then capital reserve equals to credit amount of forfeiture minus debit amount of forfeiture. यो क्यापिटल रिजर्भ निकाल्ने दुईटा फर्मुला हो। यदि नम्बर अफ फर्फिचर गरेको नम्बर अफ सेयर र रिइस्यु गरेको नम्बर अफ सेयर सेम भयो भने यो फर्फिचर गर्दाखेरिको क्रेडिट साइडको फर्फिचर एमाउन्ट माइनस रिइस्यु गर्दाखेरिको होइन त्यो के भन्छ यो फर्फिचर एमाउन्टलाई माइनस गर्ने हो भने त्यो बचेको एमाउन्टलाई हामीले क्यापिटल रिजर्भ भन्ने गर्छौँ। यो भयो एउटा फर्मुला। तर केस चाहिँ के हो, number of forfeited share number of reissued share चाहिँ सेम हुनुपर्छ। तर यदि हाम्रो नम्बर अफ फर्फिटेड सेयर र नम्बर अफ रिइस्यु सेयर फरक पऱ्यो भने त्यति बेला यो formula use, number of reissued share into credit rate of forfeiture, forfeiture गर्दाखेरिको credit साइडमा भएको पेड रेटलाई हामी क्रेडिट रेट भन्छौँ, minus debit rate of forfeiture हो। यो डेबिट रेट भनेको यहाँको के भन्छ रिइस्यु गर्दाखेरिको डेबिट साइडको रेट हो। यसरी माइनस गर्ने हो भने हाम्रो क्यापिटल रिजर्भको भ्यालु आउँछ। यो कुरा त हामीले प्रब्लम सल्भ गर्ने बेला पनि जान्नेछौँ। अब मैले चाहिँ यहाँ एउटा के सजेस्ट गर्छु भने नि, students are requested to prefer second formula that will be suitable for every cases. मेरो विचारमा पनि होइन यो फर्मुला चाहिँ यदि युजमा राखियो भने चाहिँ लगभग सबै केसलाई यो फर्मुला चाहिँ युज हुन्छ, एप्लाई हुन्छ। यो चाहिँ कुनै कुनै केसमा जस्तो नम्बर अफ फर्फिटेड सेयर र नम्बर अफ रिइस्युड सेयर के भन्छ सेम छ भने मात्रै यो सुइटेबल हुन्छ, तर यो भनेको सबैको लागि सुइटेबल हुन्छ। So my suggestion is please do practice this formula है। Capital reserve equals to number of reissued share into credit rate of forfeiture minus debit rate of forfeiture. अब यसपछि चाहिँ मैले तपाईँहरूलाई प्रब्लम सल्भ गरेर देखाउँछु। मैले तपाईँहरूलाई यहाँ चाहिँ सेयर फर्फिचर, रिइस्यु र ट्रान्सफरको केही क्वेसनहरू सल्भ गरेर देखाएँ, जसले गर्दाखेरि चाहिँ मैले जुन योभन्दा अगाडि फर्फिचरको इन्ट्री यस्तो हुन्छ त्यस्तो हुन्छ जुन थिएँ, त्यसलाई चाहिँ रिलेट गर्न सकिन्छ। र अब यहाँ क्वेसन पढौँ हामी। A company forfeited 300 share of 100 each originally issued at par.
For non payment of allotment 30 per share and first and final call 40 per share. यहाँ के भनेको छ भने एकजना मान्छे जसलाई भनौँ न 300वटा सेयर परेको थियो र पहिला चाहिँ 100को दरले सेयर के भन्छ यो पेमेन्ट गर्नुपर्छ भनेको थियो र त्यसमा कुनै डिस्काउन्ट प्रिमियम केही पनि थिएन। तर यो मान्छेले के गरेको छ भने एप्लिकेसनको बेला 30को रेटले, फर्स्ट एन्ड फाइनल कलको बेला 40को रेटले पैसै तिरेन। भनेपछि त एप्लिकेसनको तिरेको थियो, एलटमेन्टको र बाँकी चाहिँ अरू अरू इन्स्टलमेन्टको पैसा तिरेन। त्यसो भए यसलाई फर्फिचर गर्नु पर्यो। फर्फिचर इन्ट्री गर्दाखेरि टेबललाई हेल्प लिएर हामी यहाँ सल्भ गर्छौँ। जस्तो क्यापिटल एकाउन्ट डेबिट, ल कतिवटा सेयर फर्फिचर गर्ने हो? 300वटा सेयर फर्फिचर गर्ने हो। कतिको रेटले? 100को रेट। त्यसो भए उसँग लिनुपर्ने थियो 30,000। अब यहाँ कुरा के आयो भने नि सेयर क्यापिटल त भयो, to calls in arrear account. ल अब यहाँ हामीले 300वटा सेयरलाई होइन यो कति कति रेटले पैसा तिरेन भन्दाखेरि एलटमेन्टको 30को रेटले तिरेन र फर्स्ट एन्ड फाइनल कलमा 40को रेटले तिरेन। 40 र 30 कति भयो? 70। भनेको यहाँ हामीले 70को रेटले चाहिँ अब तिरेन भनेर राख्नु पर्यो। ल ठ्याक्कै 21,000 आयो। त्यसो भए यसमा चाहिँ हामीले यहाँ के बुझ्नु पर्यो भने टु सेयर फोरफिचर, फोरफिचर गरेको एमाउन्ट कति हुन्छ भन्दाखेरि 300वटा सेयरलाई फोरफिचर गर्ने। अब यहाँ हामी हेर्छौँ टोटल लिनुपर्ने थियो 100को रेट, 70को रेटले उसले तिरेन, कल्स इन एरर भएको रहेछ भने उसले तिरेको रेट कति रहेछ त? 30 रुपियाँ रहेछ। यस अनुसार हेर्ने हो भने कम्पनीले यहाँ यो 9,000लाई चाहिँ होइन रिटर्न नगरिकन 21,000 कल्स इन एरर क्यान्सल गर्यो र टोटल 30,000को इन्ट्री क्यान्सल गर्दाखेरि कम्पनीलाई नाफा कति भएको छ? 9,000 जति भएको छ। यहाँको यो फोरफिचरलाई हामी प्रफिट सरह मान्छौँ। त्यो सेयर पनि क्यान्सल गरिदिने, पैसा पनि रिटर्न नगर्ने। कति पैसा रिटर्न नगर्ने? 9,000 जति रिटर्न नगर्ने भन्ने यो केस भएको हुनाले यसलाई हामीले यसरी बुझ्न सक्छौँ। यो हो हाम्रो फर्फिचर इन्ट्री। अब यहाँ नारेसन लेख्न सकिन्छ बिङ सेयर फर्फिटेड अथवा बिङ 300 सेयर फर्फिटेड, जे पनि लेख्न पायो। यहाँ नारेसन त आफैले लेख्ने। अब यही कुरा हामी यहाँ रिलेट गरौँ। Share capital account debit, defaulted share into par value, यहाँ प्रिमियम डिस्काउन्ट केही पनि भएन, टु कल्स इन एरर भयो, टु सेयर फर्फिचर। यसरी नै हामीले यहाँ सल्भ भयो। अब के भन्दैको छ? The company reissued these shares at 100 per share. कम्पनीले फेरि यिनै 300वटा सेयरलाई अरूलाई बेच्यो भन्दैछ। अरूलाई बेच्दाखेरि 100मै बेचेको छ। पहिला पनि 100मै बेचेको थियो, अहिले पनि अरूलाई 100मै बेचिदियो, 100कै दरले बेच्यो। त्यसो भए इन्ट्री कस्तो हुन्छ? ब्याङ्क it होइन, 300वटा सेयर 100को दरले 30,000 लिएको छ होला, सेयर बेचेको हो, त्यही भएर सेयर क्यापिटल एकाउन्ट होइन यति नै हुन्छ। 300वटा सेयर 100को रेटले यसरी 30,000 जति उसले फेरि अरूलाई बेचेर ल्याएको रहेछ। यसरी हामी 30,000 जतिको चाहिँ इन्ट्री देखायौँ। अब यहाँ डिस्काउन्ट, फोरफिचर, प्रिमियम भन्ने केही पनि आएन रिइस्युको, किनभने सोझो 100 रुपियाँमा बेचेको छ, त्यही भएर यी कुराहरू केही पनि आएन। सिधै के हुने भयो? Bank account debit to share capital. यो भनेको हाम्रो लमसमको जर्नल इन्ट्री हो, डाइरेक्ट जर्नल इन्ट्री। मैले तपाईँहरूलाई पहिल्यै यो गराइसकेको छु होइन, कुराहरू सम्झिनु होला। अब यसपछि चाहिँ हामीले ट्रान्सफर इन्ट्री गर्नुपर्छ। ट्रान्सफर इन्ट्री भनेको के हो त? कम्पनीले यहाँ जुन नाफा कमाएको छ नि त यो 9,000 हो, यो 9,000 भनेको कम्पनीले चाहिँ आफ्नो क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिने हो। त्यसको लागि चाहिँ टु सेयर फोरफिचर it. ल अब यहाँ मैले अगाडि के भनेको थिएँ त? हाम्रो फर्मुला दुई खालको छ, दुई खालको मध्ये एउटा मैले फर्मुला यसलाई चाहिँ रिफरेन्समा राख्नु भनेको थिएँ। फर्मुला के छ? नम्बर अफ रिइस्युड सेयर, कतिवटा सेयर रिइस्यु गर्यो? 300वटा सेयर रिइस्यु गर्यो होइन। क्रेडिट रेट अफ फोरफिचर, अब यहाँ हेरौँ है त, क्रेडिट रेट अफ फोरफिचर यहाँ हाम्रो फरफिचर कुन साइडमा छ? क्रेडिट साइडमा। यसको रेट कति हो? 30। ल ठिक छ, 30 रुपियाँ minus debit rate of forfeiture। यहाँ पनि फरफिचर हुनुपर्थ्यो, यहाँ जस्तै फरफिचर डेबिट साइडमा यहाँ हुनुपर्थ्यो, यहाँ छ त? त्यसो भए यहाँ 0 राखिदियो। यसरी मेरो 300 इन्टु 30 गर्दाखेरि होइन कति हुन्छ? 9000 नै हुन्छ। यही कुरा हामीले यहाँ बुझ्नु पर्यो। 300 इन्टु 30को दरले होइन 9000 जति हुन्छ। क्यापिटल रिजर्भ, मैले फर्मुला सेट गरेको छु, त्यही भएर अटोमेटिकली एमाउन्टहरू आइरहेछ। Being share forfeiture transfer to capital reserve, यसरी हामी नारेसन लेख्छौँ। यो भयो हाम्रो पहिलो क्वेसनको फरफिचर इन्ट्री, त्यसपछि रिइस्युको इन्ट्री, त्यसपछि यसको ट्रान्सफर इन्ट्री। यो क्वेसनको सोल्युसन यो तपाईँहरूलाई बोर्ड इक्जाममा चाहिँ 3 मार्क्समा आउँछ है। तिनवटा इन्ट्री छ, तिनवटा इन्ट्री हामीले सल्भ गऱ्यौँ भने 3 मार्क्सको क्वेसन सल्भ हुन्छ। पहिलो क्वेसन। अब यसपछिको हामी दोस्रो क्वेसनमा जान्छौँ है। ल दोस्रो क्वेसनमा अब यसको लागि म यिनीहरूलाई हटाउँछु यहाँबाट। अब यसमै सल्भ गर्छु है त। अब फेरि a company forfeited 400 share of 100 each originally issued at premium 10% for the non-payment of allotment Rs 40 including premium and first and final call Rs 20. Out of these shares, company reissued 200 share at 90 paid up भनेको छ। यसले के भनिदियो भने त्यो एकजना मान्छे जसलाई 400 वटा सेयर परेको थियो, उसलाई चाहिँ पहिला 100को दरले सेयर थियो, त्यो 100को दरले सेयर बेच्दाखेरि त्यसमा प्रिमियम पनि राखेको थियो है, भनेको 110को रेटले उसलाई तिर्न लागेको थियो। ठिक छ, 110को रेट भनेको प्रिमियम जोडेर हुन्छ। उसले कुन कुनको पैसा तिरेको रहन्छ त? पेमेन्ट एलटमेन्टको पैसा तिरेन 40को दरले, यो 40 भित्र हाम्रो प्रिमियम पनि थियो हो, उसले प्रिमियम सँगसँगै होइन एलटमेन्टको पैसा केही तिरेन भन्दैछ, सँगसँगै उसले फर्स्ट एन्ड फाइनल कल पनि तिरेन भन्दैछ। ल अब यसलाई हामी फरफिचर गरौँ। Share capital account debit, share capital account debit, 400वटा share 100को दरले, यो भयो 40,000। टोटलमा उसँग लिनुपर्ने कति थियो? 40,000। अब यहाँ क्वेसन के आयो भने नि, प्रिमियमको इन्ट्री देखाउने कि नदेखाउने? मैले अघि नै भनेको थिएँ, share capital account debit defaulted share into premium rate if originally not paid. अब मलाई भन्नुहोस् त तपाईँहरू, यो प्रिमियम पहिला उसले तिरेको छ त? प्रिमियम तिरेको छैन हो। यसरी यो कल्स इन एररमा प्रिमियम पनि उसले तिरेको छैन भन्ने इन्क्लुड हुन्छ, किनभने एलटमेन्ट तिरेन भने त प्रिमियम पनि तिरेन, प्रिमियम तिरेन भने त्यसको इन्ट्री देखाउनु पर्छ भन्न खोजेको। त्यही भएर यहाँ share premium account debit, share premium account debit, 400वटा share, premium हाम्रो 10को रेटले, यो भयो 4,000। त्यसो भए to calls in error, to calls in error account 400 into, अब यहाँ हेर्नु पर्यो है त, यो कति कति रेटले पैसा तिरेको छैन, एलटमेन्टको 40, फर्स्ट एन्ड फाइनल कलको 20 गरी 60को रेटले यसले तिरेन भन्दैछ। त्यसो भए 24,000 जति तिरेको छैन भन्ने कुरा हामीले यहाँ बुझ्नु। Share forfeiture account, यही 400वटा सेयर उसले अब यहाँ चेक गर्ने, हाम्रो चेक गर्ने पालो है। डेबिट साइडमा कति रेट छ त? यो डेबिट साइडको रेट हो 110। 110मा उसले 60को रेटले तिरेको छैन भने तिरेको रेट कति हुन्छ त? 50। यो भनेको पेड रेट हो।
यसरी 20,000 जति हैन कम्पनीले चाहिँ यो मान्छेको 20,000 जति पैसा खोसिदिन्छ, राखिदिन्छ, उसले यो पैसा रिटर्न गर्दैन हैन। त्यही भएर यसलाई हामी प्रफिट भन्ने गर्छौँ। र उसको नाममा भएको यो जुन कल्स इन एरर छ 24,000, यो 24,000 जति चाहिँ हैन क्यान्सल हुन्छ र उसको ओनरसिप पनि क्यान्सल गरिदिन्छ भन्ने इन्ट्री भनेको हाम्रो लागि के हो, यो सेयर फरफिचर इन्ट्री। अब न्यारेसन लेखेर यसलाई कम्प्लिट गर्न सकियो, बिङ सेयर फरफिटेड। अब यसलाई रिइस्यु गर्नुपर्नेछ। रिइस्यु गर्दाखेरि के भन्दै हो त, of these shares company reissue 200 shares at 90 भनेको यो 400वटा सेयर मध्ये कम्पनीले अहिलेलाई 200वटा सेयर मात्रै बेच्यो भन्दैछ। ल ठिक छ, 200वटा मात्रै बेच्यो भने केही फरक पर्दैन। हामी यहाँ रिइस्यु गरौँ, ब्याङ्क एकाउन्ट डेबिट। ल 200वटा सेयरलाई 90को रेटले बेचेको रहेछ। ठिक छ, यो भयो 18,000। अब यहाँ क्वेसन के आउँछ भने नि, पहिला त 100 पर्ने सेयरलाई 10 के भन्छ 10 रुपियाँ जोडेर भनेको 10 रुपियाँ बढीमा लिएको थियो, बेचेको थियो सेयर। तर यहाँ के बुझ्नु पर्यो भने नि, यो 110 पर्ने सेयर हो त त्यो होइन, 10 रुपियाँ त्यति बेला प्रिमियम बढी चार्ज पो गरेको। यो कति रुपियाँ पर्ने सेयर हो, 100 रुपियाँ पर्ने सेयर हो। अब अरू मान्छेलाई बेच्न जाने बेला अरू व्यक्तिहरूले त्यति बेला चाहिँ बार्गेनिङ गरेर यो 100 रुपियाँ पर्ने सेयर म किन्दिनँ है, 90सम्म दिने भए दे भनेर चाहिँ 90मा कम्पनीले बेचेको छ। अब यहाँ क्वेसन के आउँछ कन्डिसन भने नि, एउटै समयमा कम्पनीले सेयर बेच्दाखेरि कसैलाई डिस्काउन्ट कसैलाई प्रिमियम भन्ने अवस्था आउँदैन है, त्यस्तो नियम हुँदै हुँदैन। किनभने कि त प्रिमियमै भन्नुपर्छ कि त डिस्काउन्ट नै भन्नुपर्छ कि त पार नै भन्नुपर्छ। यहाँ प्रिमियम भनिदिएको हुनाले होइन, अब यहाँ यो जुन 100 रुपियाँभन्दा जुन कममा बेचेको छ नि त, यो 100 रुपियाँ पर्ने सेयर हो, 100 रुपियाँभन्दा कममा बेचेको छ भने यहाँ हामीले के बुझ्नु पर्यो, कम्पनीले 10 रुपियाँ घाटा खाएको छ है, कम्पनीले 10 रुपियाँ घाटा खाएरै भए पनि सेयर बेचेको छ भन्ने बुझाइराख्नु। त्यसो भए यसलाई यो अवस्थामा डिस्काउन्ट लेख्न मिल्दैन, किनभने पहिला डिस्काउन्ट छैन नि त। यहाँ मैले के भनिदिएको छु, share discount account debit reissued share into original discount. यो भनेको के हो त, पहिलाको डिस्काउन्ट। पहिलाको डिस्काउन्ट त छँदै छैन, पहिलाको डिस्काउन्ट छैन भने यो त इन्ट्री हाम्रो हुँदै हुँदैन सेयर डिस्काउन्ट भनेर। त्यसो भए के लेख्नु पर्यो, सेयर फरफिचर एकाउन्ट। यसलाई हामीले लेख्नुपर्छ सेयर फरफिचर एकाउन्ट डेबिट 200वटा सेयर होइन, 10 रुपियाँ हाम्रो घाटा खाएको छ कम्पनीले, कति रुपियाँ घाटा भयो कम्पनीलाई, 2000 रुपियाँ घाटा। त्यसो भए अब यसको क्यापिटल इन्ट्री गर्नु पर्यो, to share capital, share capital 100 into total par value कति हो, त्यही भएर 20,000 रुपियाँ बराबरको लिनुपर्ने थियो, 2000 रुपियाँ कम्पनीले घाटा खायो र यो 18,000 चाहिँ एक्चुअलमा ब्याङ्कमा पैसा आयो भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यो सेयर फरफिचर यहाँ कसरी आयो त, यो भनेको कम्पनीले लस बियर गरेको डेबिट साइडको सेयर फरफिचर। अब लस भयो, लस किन लेखिँदैन, किनभने नि यहाँ फरफिचरको नाममा पैसा उसले लिएको छ भने त्यही 20,000को फोकटमा कमाएको पैसालाई यहाँ लसको ठाउँमा चाहिँ त्यही पैसा युटिलाइज गर्नकै लागि यहाँ हामीले डाइरेक्ट लस नलेखिकन हामीले यहाँ के लेखेको छौँ, सेयर फरफिचर एकाउन्ट। किनभने कम्पनीलाई 20,000 नाफा भएकै छ त, त्यही 20,000बाट 2,000 अझै घाटा भए के फरक पर्छ, केही पनि फरक पर्दैन। त्यही भएर यही पैसालाई युटिलाइज गर्नको लागि सेयर फरफिचर एकाउन्ट डेबिट यहाँ राखिदिएको। अब यो भयो हाम्रो रिइस्यु इन्ट्री। यहाँ सँगै यो भनेको समरी हो, यसरी नै इन्ट्री गर्नुपर्छ। यहाँ डिस्काउन्ट किन भएन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। पहिले डिस्काउन्ट थिएन, त्यही भएर अहिले यहाँ डिस्काउन्ट लेख्न मिल्दैन। यसलाई हामीले सेयर फरफिचर एकाउन्ट डेबिट लेख्नुपर्छ। अब यसलाई रिइस्यु गरौँ है त। Share forfeiture account debit. ल अब कतिवटा सेयर के भन्छ यो रिइस्यु गरेको हो त, 200वटा सेयर मात्रै रिइस्यु गरे। र फर्मुला चाहिँ के हो त, फर्मुला हामीले यहाँ हेरौँ, number of reissued share 200 हो इन्टु के भनेको छ? क्रेडिट रेट अफ फोरफिचर। ल हेरौँ यहाँ, यो फरफिचर गर्ने बेला फरफिचर इन्ट्रीमा यहाँ क्रेडिट रेट छ कि छैन? 50 भयो। अनि डेबिट रेट अफ फरफिचर कति हो त? 10 हो। यही 50बाट यो 10लाई माइनस गर्ने हो भने क्यापिटल रिजर्भको भ्यालु आउँछ भन्नु खोजेको। यहाँ चाहिँ हामी फर्मुला लेख्छौँ, यो 50 माइनस 10, यसरी हामी कति आउँछ लेखौँ है त। यहाँ हामीले 50 माइनस 10 गर्ने हो भने 40 भयो, 40 गर्ने हो भने 8000 जति हुन्छ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्न। क्यापिटल रिजर्भ एकाउन्ट, यसरी हामीले इन्ट्री कम्प्लिट गर्छौँ। Transfer entry being share forfeiture transfer to capital reserve, यो चाहिँ तपाईँहरूले नोट गरेर राखे हुन्छ हैन। यसरी हामीले फरफिचर। ल यो हाम्रो सेकेन्ड नम्बर क्वेसनको चाहिँ फरफिचर रिइस्यु। यसमा मेन कुरा भनेको एउटा यो हो गर्नुपर्ने, अर्को भनेको यो हो, अर्को भनेको त यो क्यालकुलेट गर्ने तरिका है, कसरी यति हुन्छ भनेर। सेकेन्ड नम्बर क्वेसनको फेरि मैले यहाँ तपाईँहरूलाई यसरी नै यो इन्ट्रीहरू गर्न सिकाएँ हैन। यसरी तपाईँहरूले यो इन्ट्रीहरू गर्नुभयो भने वान बाई वान एउटा एउटा भिडियोहरू मजाले हेर्दै पज गर्दै आफ्नो प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई एकदमै फ्रुटफुल हुन्छ, एकदमै बेनिफिट हुन्छ हैन। यो एकदमै मेहनत गरेर बनाएको भिडियो हो तपाईँहरूको लागि हैन। अब यसमा चाहिँ अब हामी थर्ड नम्बर क्वेसनमा जान्छौँ। यो भयो सेकेन्ड नम्बर, अब थर्ड नम्बर क्वेसन हेरौँ है त। नम्बर क्वेसनले के भनेको छ भन्दाखेरि a company forfeited 400 share of 100 each originally issued at premium। ल यो पनि प्रिमियमकै केस रहेछ, ठिक छ। त्यसो भए सुरु गरिहालौँ। सेयर क्यापिटल एकाउन्ट 400 वटा सेयर हो, अनि यसको पार भ्यालु यो त हाम्रो चेन्ज हुँदैन, पार भ्यालु 100, 40,000 लिनुपर्ने थियो। तर अब हामी यहाँ प्रिमियमको केस भएको हुनाले अलिक ख्याल गर्नुपर्छ। For non payment of first and final call money भनिदियो। एहे, यसमा त यसले एलटमेन्टको पैसा तिरेन भन्ने त कुरै गरेको छैन। यसले के भनिदियो? First and final call money पैसा तिरेन। त्यसो भए हामीले अब यहाँ टेक्निक लाउनु पर्छ, सोच्नु पर्यो। ए प्रिमियम भनेको त एलटमेन्टसँगै आउने हो, एलटमेन्टको पैसा तिरेन भनेको छैन, के मात्रै तिरेन भन्दैछ? First and final call. अब म यहाँ लेखिहेर्छु है। पछि एलटमेन्ट आउँछ, एलटमेन्ट पछि फर्स्ट एन्ड फाइनल कल। अब यहाँ के बुझ्नु पर्यो भने नि, यो फर्स्ट एन्ड फाइनल कलको 30को रेटले मात्रै तिरेन भन्दैछ, 30को रेटले मात्रै तिरेन। त्यसो भए त एप्लिकेसन र एलटमेन्ट त तिरेको हो। अब जेनरली यो प्रिमियम भनेको त एलटमेन्ट बेला आउने हो। अब यो मात्रै तिरेन भन्दाखेरि त यो दुवै तिरेको हो नि त, यो सँगै एलटमेन्टसँगै प्रिमियम आउने भएको हुनाले हाम्रो बुझाइ के राख्नुपर्छ भने यसले प्रिमियम तिरिसकेको छ। ठिक छ। अब यहाँ के भनेको छ? सेयर प्रिमियम एकाउन्ट डेबिट। यदि पहिला प्रिमियम तिरेको छैन भने मात्रै यहाँ लेख्नु, यहाँ त प्रिमियम तिरेको छ नि त, र एलटमेन्टसँगै प्रिमियम आउने हो। प्रिमियम यो एलटमेन्ट तिरेको छ भने त प्रिमियम पनि तिर्यो, प्रिमियम तिरेको छ भने त्यसको यहाँ प्रिमियमको इन्ट्री देखाउनु पर्दैन भनेर बुझ्छ। त्यही भएर यहाँ लेखौँ कल्स इन एरर एकाउन्ट 400 into premium rate कति हो हाम्रो? 20% भनेको 100को 20% भनेको 20 रुपिस। त्यसो भए यो 8000 हुन्छ। अब होइन, यो त प्रिमियमको होइन नि त, यो त हाम्रो के रेट हो रे? यो त हाम्रो first and final call rate, यो 30 पो हुन्छ त। त्यसो भए अब हामी यहाँ फरफिचर इन्ट्री लेख्छौँ, to forfeiture account, forfeiture account 400 वटा सेयर। अब यहाँ हामी थाहा पाउँछौँ है त, 100मा 30को रेटले तिरेको छैन भने कति रेटले तिरेको छ होला त? 70को रेट।
है। यसरी हामी 28,000 हेर्छौँ। प्रिमियम यहाँ इन्क्लुड छैन, त्यही भएर प्रिमियमलाई इग्नोर गरेर यहीँबाट हेर्नु पर्यो। 100मा 30को रेटले तिरेन, त्यसो भए 70को रेटले तिरेको छ होला भन्ने बुझाइराख्दै यो हाम्रो फरफिचर इन्ट्री यसरी गर्नुपर्छ। यहाँ प्रिमियम इन्ट्री किन भएन भनेर चाहिँ यो लाइनले बोल्छ है। यदि प्रिमियम पहिला नतिरेको भए त यहाँ इन्ट्री गर्नु पर्थ्यो। यो क्वेसन अनुसार त यसले प्रिमियम तिरिसकेको छ भन्ने बुझाइयो, त्यही भएर यस्तो इन्ट्री लेख्यो। अब हामी रिइस्युमा जान्छौँ। रिइस्युको लागि क्वेसनले के भनेको छ? Out of these company reissued 300 share at 105। ए भनेको 100 भन्दा बढी लियो भने त्यसलाई त हामीले प्रिमियम नै भन्नुपर्छ। ल ठिक छ, ब्याङ्क एकाउन्ट डेबिट त्यही सेयरलाई 400वटा सेयरलाई 105को रेटले होइन अरू अरूलाई बेचेको छ। ठिक छ, अब यहाँ कम भएको भए त डिस्काउन्ट फरफिचर भन्ने हुन्थ्यो, बढी लिएको हुनाले यसलाई सेयर प्रिमियम भन्ने हो। प्रिमियम 400 इन्टु 5 रुपियाँ premium to share capital account 400 into par value भनेको जहिले 100 रुपियाँ हुनुपर्छ, यहाँ मैले 40,000 राखेँ। यसरी भयो हाम्रो रिइस्युको entry, bank account debit to share premium to share capital. ल अब हामी लाग्छौँ फेरि ट्रान्सफर इन्ट्रीतिर। अघि जस्तै ट्रान्सफर इन्ट्री गर्ने हो भने share forfeiture account debit to के लेख्नु पर्यो, टु क्यापिटल रिजर्भ हैन। अब नम्बर अफ रिइस्युड सेयर कति हो त, 400 हो छ। अनि यहाँ फर्मुलाले के भनेको छ, number of reissued share into credit rate of forfeiture. Forfeiture credit rate कति छ, 70 यहाँ छ र डेबिट रेट अफ फरफिचर छैन। त्यसो भए 70 माइनस 0 हुने भयो, 70 माइनस 0 भनेको 70 नै हुन्छ यहाँ। यसरी 28,000 जति चाहिँ हामीले कमाएको यो प्रफिटलाई रिजर्भमा ट्रान्सफर गरिदियो। यहाँ हाम्रो प्रफिट कति भएको छ, यति भएको छ। यो किन प्रफिट भनिरहेको हो अघिदेखि, किनभने हजार जति चाहिँ हैन त्यो सेयर होल्डरको पैसा आफूसँगै राख्छ, खोजिदिन्छ, त्यो पैसा रिटर्न गर्दैन। बेकारमा कमाएको यस्तो खालको 28,000को पैसालाई हामी नलेखे पनि आज हामी प्रफिट नै बुझायो होइन। र यो एमाउन्टलाई चाहिँ कम्पनीले आफ्नो रिजर्भमा ट्रान्सफर गरेर राख्छ, त्यही भएर यो ट्रान्सफर इन्ट्री। यसरी हामी फरफिचर, रिइस्यु र ट्रान्सफर इन्ट्री गरेको। ल यो भयो हाम्रो थर्ड नम्बर क्वेसन, जसमा चाहिँ फरफिचर, रिइस्यु, ट्रान्सफर। अब हामी लाग्छौँ फोर्थ नम्बर क्वेसनको लागि। फोर्थ नम्बर क्वेसन चाहिँ हेरौँ है त। फोर्थ नम्बर क्वेसन कस्तो खालको क्वेसन छ, तपाईँले नोट गरे हुन्छ। क्वेसन फोर्थ नम्बर क्वेसनले के भनेको, a company forfeited 400 share of 100 each originally issued at discount 15%, paid only application money Rs 30 per share. यो अरू अरू क्वेसनमा चाहिँ नन पेमेन्ट भन्थ्यो, यो क्वेसनमा हामीलाई पेड ओन्ली भनेको छ, एप्लिकेसन मात्रै तिर्यो भन्दैछ। त्यसो भए ठिक छ, bank account, sorry bank account त कसरी हुन्छ, यो फरफिचर गरिरहेछ हामी, सेयर क्यापिटल एकाउन्ट डेबिट होइन, त्यही 400वटा सेयरको पार भ्यालु कति हो, 100, यो भयो 40,000। यसमा डिस्काउन्ट छ, डिस्काउन्ट हाम्रो यहीँ हेर्न सक्छौँ, डिस्काउन्ट क्रेडिट साइडमा हुन्छ अरे, ठिक छ। To share discount, discount account 400 into 15, discount कति हो, 15, ओके 15 रुपियाँ डिस्काउन्ट रहेछ, 15 रुपियाँ डिस्काउन्ट भयो 6,000। त्यसो भए सेयर ओके, हाम्रो यहाँ के भनेको छ? पेड ओन्ली एप्लिकेसन मनी। त्यसो भए सेयर फरफिचर नै लेख्छु। यहाँ पेड रेट दिएको छ, सेयर फरफिचरमा हामीले यहाँ चाहिँ पेड रेट नै लेख्ने हो। त्यसो भए 400 इन्टु पेड रेट कति हो, पेड मनी कति भनेको छ, अन एप्लिकेसन मनी 30। यहाँ मैले लेखेको छु यो share forfeiture account defaulted share into paid rate. Paid rate हाम्रो 30 दिएको छ, त्यही भएर 30 मैले यहाँ राखेँ, त्यो भयो 12,000। यसरी हामीले यो क्वेसनको फरफिचर इन्ट्री गर्दैछौँ र यसमा अझै एउटा बाँकी भनेको चाहिँ टु कल्स इन एरर एकाउन्ट। 400वटा सेयरमा चाहिँ अब हामी यहाँ चेक, 100मा चाहिँ 15 रुपियाँ डिस्काउन्ट हो, त्यो भनेको 85 रुपिस बाँकी भयो होइन, 85 रुपियाँ बाँकी भयो। 85मा अझै 30को रेटले उसले तिरेको छ भने नतिरेको रेट कति हुन्छ? यो डेबिट साइडको रेट हो 100, क्रेडिट साइडको रेट 100 पुर्याउनको लागि कति राख्नुपर्ने भयो भन्दाखेरि 55, 55 हो। 55को रेटले हेर्ने हो भने कम्पनीले होइन यहाँ यसरी फरफिचर गरेको छ, जसमा 22,000 कल्स इन एरर हुन्छ, 12,000 चाहिँ सेयर फरफिचर भयो। कम्पनीको लागि यहाँ बेनिफिट प्रफिट भनेको कति भएको छ, 22,000 जति भएको छ र सेयर डिस्काउन्ट हाम्रो 6,000। यसरी हामीले फरफिचर गऱ्यौँ यो क्वेसन। तपाईँहरू यो क्वेसन सार्दै सल्भ गर्नु होइन, पज गर्दै सल्भ गर्दै बस्नुभयो भने गाह्रो पर्दैन, यो हेर्दै सल्भ गर्न मिल्छ। यो भनेको समरी हो, यतिमै सबै इन्ट्रीहरू छ। अब यसलाई हामी रिइस्यु गर्छौँ है। रिइस्युको लागि के भनेको छ, out of these share company reissued 150 share at 85 भनेको। ल ठिक छ, कतिवटा सेयर रिइस्यु गर्दैछ, 150वटा मात्रै सेयर रिइस्यु गर्यो। ओके, 150वटा सेयर कतिको रेटले रिइस्यु गर्यो, 85को रेट, 12,750 रुपियाँ उसले पायो। अब यहाँ क्वेसन आउँछ है, कतिमा रिइस्यु गरेको छ, 85 भनेको पहिला पनि त 85मै थियो। 100 रुपियाँ पर्ने सेयरमा 15 रुपियाँ डिस्काउन्ट माइनस गर्दाखेरि 85 नै हुन्थ्यो होइन। अहिले पनि अरूलाई बेच्दाखेरि 85 नै छ। त्यसो भए के बुझ्नु पर्यो भने जसलाई यो सेयर बेचिएको छ, रिइस्यु गरेको छ, उसलाई पनि 15 रुपियाँ डिस्काउन्ट दियो भन्न खोजेको है। त्यही भएर 150 इन्टु यहाँ 15 लेख्न पाइयो। किन यस्तो? अब यहाँ रिलेट गरौँ। सेयर डिस्काउन्ट एकाउन्ट डेबिट कति बेला लेख्ने, जब ओरिजिनल डिस्काउन्ट एमाउन्ट मिल्छ। ओरिजिनल डिस्काउन्ट एमाउन्ट यहाँ मिल्यो कि मिलेन? ठ्याक्कै 15 रुपियाँ। पहिले पनि 15 रुपियाँ कम थियो, अहिले पनि 15 रुपियाँ कम। त्यही भएर पहिलेको डिस्काउन्ट यसले पनि पायो भन्ने बुझाइ चाहिँ राख्नुपर्छ। यहाँबाट हामी यसको क्यापिटल इन्ट्री गर्छौँ, टु सेयर क्यापिटल 150 सेयर, सेयर क्यापिटलमा जहिले पनि 100 हुन्छ भनेर मैले यहाँ 15,000 राखेको छु। यसरी हामीले यो रिइस्यु गर्छौँ डिस्काउन्टको केसको है। ल यसरी बिङ सेयर रिइस्युड एट, अब यहाँ के लेख्ने हो, न्यारेसन त आफैले बनाए हुन्छ। Being share reissued at less than par, narration आफै बनाउने। ल अब यहाँबाट हामी फेरि ट्रान्सफर इन्ट्री गर्छौँ, सेयर फरफिचर एकाउन्ट। कतिवटा सेयर रिइस्यु भएको, 150वटा सेयर रिइस्यु भएको। फर्मुलाले के भन्छ, number of reissued share into credit rate of forfeiture. मानौ यहाँ हेरौँ, फरफिचरको क्रेडिट रेट कति हो त, 30 हो। ठिक छ, यो 30। अनि यहाँ डेबिट रेट अफ फरफिचर छ त, यहाँ फरफिचर त इन्ट्री नै आएको छैन, यो त 0 हुन्छ। 150 इन्टु यहाँ 30 गर्ने हो भने यो हाम्रो 4500। हामी तिनटै इन्ट्री गऱ्यौँ, रिइस्युको भयो यो, फरफिचरको यो ट्रान्सफरको इन्ट्री यो, त्यसपछि फरफिचरको इन्ट्री चाहिँ यहाँ छ। ख्याल गर्नुपर्छ है, यो कस्तो खालको इन्ट्री हो, कस्तो खालको क्वेसन, के कुरा ख्याल गर्नुपर्छ भनेर। ल यो थियो हाम्रो 4 नम्बर क्वेसन। 4 नम्बर क्वेसनमा चाहिँ होइन फरफिचर कसरी गर्ने, यसको ट्रान्सफर इन्ट्री कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले यहाँ मेनली हामीले थाहा पायौँ डिस्काउन्ट अथवा अब यो सेयर फरफिचर कति बेला डेबिट साइडमा राख्ने कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अब मैले यहाँ तपाईँहरूलाई फेरि क्वेसन नम्बर 5मा लाँदैछु। क्वेसन नम्बर 5ले के भनेको छ? Company forfeited 800 share of 10 each originally issued at discount for non payment of allotment 3 including discount and first and final call money Rs 3 per share भनेको छ। ल ठिक छ, फरफिचर इन्ट्री भनिसकेपछि त हामीले सेयर क्यापिटल एकाउन्ट डेबिट त लेख्नै पर्ने हुन्छ। सेयर क्यापिटल एकाउन्ट डेबिट, ल एउटा सेयर यसको पार भ्यालु यहाँ 10 राखेको छ, ठिक छ, 8000। अनि डिस्काउन्ट भनेको छ to share discount account, ल सेयर डिस्काउन्ट एकाउन्ट 800 इन्टु डिस्काउन्ट कति रुपियाँ हो? 1 रुपियाँ। ल ठिक छ, यो पनि 800 भयो। त्यसपछि यहाँ टु कल्स एरर, यहाँ नन पेमेन्ट रेट भनेको छ, त्यही भएर मैले कल्स एरर नै लेखेँ। 800 इन्टु यसले कुन कुनको पैसा तिरेन भन्ने बुझाइ हामीले बुझ्नुपर्छ है। जस्तो एलटमेन्टमा 3को रेटले तिरेन र फर्स्ट एन्ड फाइनल कलको चाहिँ फेरि अर्को 3को रेटले तिरेन। यो एलटमेन्टको 3 भनेको त हाम्रो यो यसमा डिस्काउन्ट लेस गरेको रेट हो, ठिक छ। 3को रेटले एलटमेन्टमा तिरेन र फर्स्ट एन्ड फाइनल कलमा 3को रेट, 3 3 6को रेट भयो नन पेमेन्ट रेट 6को रेटले। त्यसपछि गर्छौँ त्यो सेयर फोरफिचर भए 800 इन्टु कति राख्ने त? अब डेबिटमा 10को रेट छ, 10बाट यो 7 माइनस गर्ने हो भने यहाँ बाँकी कति रह्यो? 3। 3को रेटले चाहिँ सेयर फरफिचर गरेको छ। कम्पनीलाई फरफिचर गरेर कति रुपियाँ नाफा भयो यहाँ? 2400 रुपियाँ नाफा भयो, जसलाई हामीले यहाँ के भनेर रेकर्ड गरेको हो? सेयर फरफिचर। नाफा भनेको किनभने कम्पनीले यो 2400 रुपियाँ आफै राख्छ, किन सेयर पनि नदिने र कति पैसा रिटर्न गरेको छैन, 2400 रुपियाँ जति रिटर्न गरेको छैन भन्ने हो। त्यही भएर यसलाई म प्रफिट भन्ने गर्छु। यसरी हामी फरफिचर गऱ्यौँ, ठिक छ। अब क्वेसनले के भनेको छ? त्यसो भए रिइस्यु गर्न भनेको छ, ठिक छ। रिइस्यु गर्दाखेरि हामीले हेर्नु पर्यो, out of this company reissued 500 share as 8 भनेको। ल ठिक छ, ब्याङ्क एकाउन्ट डेबिट होइन, अहिलेलाई 500वटा सेयर मात्रै रिइस्यु गर्यो, यहीँ छ 500वटा सेयर 8को रेटले रिइस्यु गरेको छ। त्यसपछि यसको अब यहाँ हेर्नु पर्यो है, यो 10 रुपियाँ पर्ने सेयर हो, पहिला 1 रुपियाँ डिस्काउन्ट दिँदाखेरि 9 रुपियाँको रेटले तिर्नुपर्ने थियो, र अहिले जुन अरूलाई रिइस्यु गरेको छ उसलाई 8 मात्रै लिएको छ। त्यसो भए सेयर डिस्काउन्ट अकाउन्ट डेबिट, अब 500 इन्टु के म यहाँ 2 रुपियाँ डिस्काउन्ट लेख्न मिल्छ त? मिल्दैन, किनभने क्वेसनले के भनेको छ, यहाँ मैले समरीमा के लेखाएको छु, ओरिजिनल डिस्काउन्ट भनेर। यहाँ डिस्काउन्ट भनेको 1 रुपियाँ मात्रै हुन्छ, किनभने पहिला जति डिस्काउन्ट थियो त्यति नै अहिले पनि डिस्काउन्ट लेख्नु। ठिक छ। त्यसो भए अब अर्को 1 रुपियाँ जुन कम छ यसलाई के भनेर लेख्ने हो? Share forfeiture account debit लेख्नु पर्यो है। 500 इन्टु कति गर्ने हो, अर्को 1 रुपियाँ जुन कम छ त्यो लेख्ने हो। यसरी हामी गर्छौँ। अब चाहिँ क्यापिटल इन्ट्री गर्नु पर्यो, to share capital account 500 into share capital लेख्ने ठाउँमा पार भ्यालु हुन्छ, 10 राखेर 5000को इन्ट्री हाम्रो राख्दा हाम्रो इन्ट्री कम्प्लिट भयो, रिइस्युको इन्ट्री। यो हामीले सम्झिनु पर्यो है। यो सेयर डिस्काउन्ट भनेको पहिला 1 रुपियाँ डिस्काउन्ट थियो, अहिले पनि 1 रुपियाँ डिस्काउन्ट हो। अझै त्योभन्दा कममा बेचेको छ भने त्यसलाई हामीले सेयर फरफिचर एकाउन्ट डेबिट लेख्छौँ। यसरी अब चाहिँ हामी ट्रान्सफर इन्ट्रीमा जाउँ। Share forfeiture account number of reissued share, formula यही छ है। नम्बर अफ रिइस्युड सेयर कति हो? 500। अनि क्रेडिट रेट अफ फरफिचर, फर्मुलाले के भन्थ्यो? क्रेडिट रेट अफ फरफिचर, फरफिचरको क्रेडिट रेट कति हो यहाँ? फरफिचरको यो फरफिचर क्रेडिट साइडमा छ नि त यहाँ, हो, 3 रुपियाँ हाम्रो क्रेडिट रेट हो। त्यसपछि फरफिचर यहाँ पनि छ डेबिट साइडमा, 3 माइनस 1 गर्ने हो भने ठ्याक्कै कति हुन्छ? 2। यसरी 1000 जति क्यापिटल रिजर्भ। यो फर्मुला भनेको यहाँ छ है, नम्बर अफ रिइस्युड छ, म एकपटक फेरि लेखिदिन्छु। 500वटा गरेको छ, क्रेडिट रेट अफ फर्फिचर कति हो? 3 minus debit rate of forfeiture भनेको 1, फेरि हाम्रो 1000 जति हुन्छ। फेरि हामी फर्फिचर इन्ट्री, ट्रान्सफर इन्ट्री पनि नम्बर 5 को सोल्युसन हो, क्वेसन नम्बर 5 यही छ। अब यसपछि हामी लाग्छौँ अर्को क्वेसनतिर। थोडा जति क्वेसन राखेको छु, यसबाट कन्सेप्ट क्लियर गर्ने हो। अरू अरू बाँकी क्वेसन भनेको त आफै सल्भ गर्ने ट्राई गर्ने होइन। कन्सेप्ट क्ल्यारिटी छैन भने तपाईँहरूले मलाई कमेन्ट थ्रुबाट सोध्न सक्नुहुन्छ, अथवा म फेरि पनि क्लासहरू अर्गनाइज गर्छु, त्यसमा चाहिँ लाइभ क्लासेसमा हामी बसेर यस्ता गफहरू कैयौँ गरौँ। अब फेरि हामी लागौँ क्वेसन नम्बर 6मा चाहिँ। ओके, क्वेसन नम्बर 6 चाहिँ के छ त? नम्बर 6तिर A company forfeited 2000 share of 100 each, called up 80, originally issued at par for non-payment of allotment and first call Rs 30. अब यो called up भन्ने केस आयो है त, म यसलाई अब लेखेरै बुझाउँछु। उसले पहिला एप्लिकेसन भन्ने हुन्छ होला हैन, एप्लिकेसन, त्यसपछि एलटमेन्ट, त्यसपछि फर्स्ट कल, त्यसपछि फाइनल कल होला। यो क्वेसनले के भनिदियो भने नि, एलटमेन्टमा 30 को रेटले पैसा तिरेन हैन, अनि फेरि फर्स्ट कलको पनि 30 को रेटले पैसा तिरेन। त्यसपछि अनि क्वेसनले भनेको अनुसार चाहिँ के हो भने नि, यो तिनटा यहाँ फर्स्ट कलको मात्रै तिरेन भन्दैछ है, फाइनल कल भनेको छैन। त्यसो भए फर्स्ट कलसम्म त पैसा मागेको छ होला। फर्स्ट कलसम्म पैसा माग्दाखेरि फर्स्ट कलसम्मको रेट कति थियो? 80 रुपियाँ थियो भनेको हो कि यो कल्ड अप भनेको। फाइनल कलको बारेमा त कुरै आएको छैन, त्यही भएर यो फाइनल कललाई हटाइदिने हो भने फर्स्ट कलसम्मको रेट हेर्दाखेरि यो कति हुने भयो त? 80। 30 30 हाम्रो 60 भयो, 20 रुपियाँ यहाँ राख्ने हो भने हाम्रो एप्लिकेसनको रेट कति आउँछ? 80 रुपियाँ आउँछ। हो, यो कल्ड अप भनेको मागेको रेट हो, कम्पनीले कतिवटा इन्स्टलमेन्टको पैसा मागेको हो, त्यसको रेट भनेको 80। फर्स्ट कलसम्मको रेट हो 80। अब कम्पनीले 80 रुपियाँको रेटले मात्रै पैसा मागेको छ, फर्स्ट कल को सम्म पैसा माग्यो, त्यसपछि फाइनल कल नआउँदै जो व्यक्तिले यसरी दुईटा इन्स्टलमेन्ट लगातार पेमेन्ट गरेको छैन उसलाई फर्फिचर गरिहालौँ भन्ने भयो भने त्यति बेला हाम्रो यो सेयर क्यापिटलको इन्ट्री यस्तो खालको, सेयर क्यापिटल चारवटा सेयर, यहाँ अब पार भ्यालु भनेको 100 थियो, 100 लेख्न मिल्दैन किनभने टोटलमा त अहिले 80 रुपियाँको रेटले मात्रै मागेको थियो त, कसरी 100को रेटले क्यान्सल गर्न मिल्छ? त्यही भएर 80 रुपियाँ मात्र राख्ने। अब यहाँ हाम्रो पारकै केस हो, अरू कुरा केही पनि आएन। टु कल्स इन एरर भनेर बुझ्नु पर्यो, to calls in error account 2000 into कति कति रेटले पैसा तिरेको छैन, एलटमेन्टको 30 र फर्स्ट कलको पनि 30 गरी यो 60को रेट हुन्छ, 1,20,000 जति तिरेको छैन। र अब चाहिँ हाम्रो फेरि to share forfeiture account, forfeiture account 2000 into, अब यहीँबाट हेर्नु पर्यो, 80 रुपियाँको टोटल रेट हो डेबिट साइडको, 80मा चाहिँ 60को रेटले तिरेको छैन भने उसले तिरेको रेट कति हुनुपर्छ? 20 रुपियाँ हुनुपर्छ।
40,000 जति मात्रै उसले तिरेको थियो, कम्पनीले यही 40,000 जति पैसा रिटर्न गर्दैन भन्ने बुझाइराख्नु पर्यो। कम्पनीको लागि बेनिफिट कति भयो? यो 40,000, किनभने यो 40,000 पैसा उसले पहिला तिरेको थियो, यो पैसा रिटर्न गर्दैन र बाँकी जुन उसको नाममा कल्स इन एरर भएको थियो त्यसलाई क्यान्सल गर्ने, सेयर पनि नदिने, पैसा पनि रिटर्न नगर्ने। कति रिटर्न नगर्ने? 40,000 जति रिटर्न नगर्ने। कम्पनीलाई यति जति नाफा भयो भन्ने हामीले बुझ्यौँ। अब यहाँ फेरि के भनिदियो, out of these company reissued 1500 share at 80 called up and paid भनेको छ। कम्पनीले 2000वटा सेयरमध्ये अहिलेलाई 1500वटा मात्रै सेयर अरूलाई बेच्दैछ। ल ठिक छ, एकाउन्ट डेबिट होइन 1500 भनेर लेखेँ यहाँ मैले। कतिमा बेच्दैछ त? 80मै बेच्दैछ। यहाँ कल्ड अप भनेको के हो त? अहिलेसम्म मागेको पनि 80 हो, तिर्ने मान्छेलाई पनि ल अहिलेसम्म त्यो 80को रेटले मागेको छौँ हामीले, 80को रेटले तिर, फेरि फाइनल कलको बेला आयो भने त्यति बेला तिमी बाँकी पनि तिर्नु भनेर भन्नु। यो बुझाइ चाहिँ त्यो हो। त्यो भएर यो 80 कल्ड अप भनेको छ भने यो 80 पहिला पनि 80 नै मागेको, अहिले पनि 80 नै मागेको, यहाँ हामीले लस भन्न मिल्छ। यो 80 called up and fully paid भनेको भए ए अब चाहिँ तिर्दै तिर्दैन भन्ने हुन्थ्यो होइन। यहाँ 80 कल्ड अप भनेको हुनाले 80 रुपियाँको रेटले मात्रै पैसा लिएको छ, त्यही भएर हामीले टु सेयर क्यापिटल लेख्ने बेला चाहिँ 1500 इन्टु यहाँ चाहिँ हामीले अब यो कल्ड अप मात्रै भनेको हुनाले यहाँ हामी 80 रुपियाँ नै राख्छौँ। त्यसो भए 1,20,000 भयो। यो भयो हाम्रो रिइस्युको कम्प्लिट इन्ट्री। यदि फुल्ली पेड भनेको भए त फुल पेड भनेको 100 रुपियाँ हो, यहाँ हाम्रो कल्ड अप मात्रै भनेको छ र पेड भनेको छ भने यहाँ बुझ्नु पर्यो के भन्दाखेरि जति मागेको थियो पहिला त्यति नै अहिले पनि पैसा लिएको छ, त्यही भएर सेयर क्यापिटलमा 100 होइन, यो हामीले 80 राख्नुपर्छ। यसरी यो रिइस्युको इन्ट्री हुन्छ। यसको केसहरू धेरै छ, यस्तो क्वेसन मैले एउटा चाहिँ तपाईँहरूले देखाइदिनलाई भनेर यसरी राखेको हो होइन। यो अब इक्जाम बेस्ड क्वेसन आउला कि नआउला यो त अब एनइबीको भर परौँ। यो कल्ड अप भन्ने केस चाहिँ अहिलेसम्म खासै त्यो सोध्ने गरे पनि छैन, यसलाई चाहिँ अलिकति इग्नोरै गरे हुन्छ अथवा प्र्याक्टिसमा राखे हुन्छ, आफ्नो बुकको प्रब्लमहरू सल्भ गरौँ। ल अब transfer entry, share forfeiture account debit, number of reissued share 1500। अब फेरि रेट खोजौँ है त, क्रेडिट रेट अफ फरफिचर यहाँ कति हो? Credit rate of forfeiture 20, credit rate of forfeiture कति भयो? 20। अनि डेबिट रेट अफ फरफिचर त यहाँ छँदै छैन, 20 माइनस 0 गऱ्यो भने कति हुन्छ? 20 नै हुन्छ। ल 30,000 जति चाहिँ हामीले यहाँ capital reserve share forfeiture account debit to capital reserve amount यहाँ इन्ट्री गरेँ। फर्मुला हाम्रो यहीँ छ, यहीँबाट हेर्न सकिन्छ यहीँबाट कसरी यो एमाउन्ट आयो भनेर। ल यो थियो हाम्रो फरफिचर, यो फरफिचर रिइस्यु ट्रान्सफरको 6वटा क्वेसन जुन तपाईँहरूलाई मैले क्वेसन राखेर नै सल्भ गरेर देखाएँ। तपाईँहरूले यसलाई बिस्तारै पज गर्दै क्वेसन हेर्दै क्वेसन बुझ्दै सल्भ गर्दै जानुभयो भने क्लियर गर्ने हो। हजारवटा क्वेसन सल्भ गरेर आउने होइन, 5वटा 6वटा 10वटा क्वेसन सल्भ गरेर त्यसबाट कन्सेप्ट क्लियर भयो भने अरू बाँकी सबै क्वेसन आफै तरिकाले सल्भ गर्न सकिन्छ। ल यो चाहिँ मैले तपाईँहरूलाई जुन अगाडि सानो साइजमा summary journal entries for share forfeiture reissue and transfer, यसलाई अलिकति ठुलो साइजमा राखिदिएको छु। यसलाई मजाले आफ्नो कपीमा नोट डाउन गर्नु होइन, अनि यसलाई चाहिँ अब एउटा फरफिचर रिइस्युको क्वेसन सल्भ गर्ने बेला चाहिँ यसलाई रिफरेन्स गर्दै सल्भ गर्नुभयो भने तपाईँहरूको लगभग सबै प्रब्लमहरू।